धेरै चर्चामा आएको झापा क्षेत्र नम्बर 5 मा हैन केपी शर्मा ओली र बालेन शाह हुनुहुन्छ।
ओहो,
दुईजनाको एकदमै धेरै प्रतिस्पर्धी छ।
एकदम।
दुई मध्ये कसले चाहिँ बाजी मार्ला यहाँले भविष्यवाणी गरिदिनु पर्यो।
अब मैले जे देखेको त्यही भनिदिने हो।
यहाँले जे देख्यो त्यही बनाएर भन्ने होइन, जुन
त्यो जे देखेँ। अब बालेनले जिते पनि के भयो र केपी ओली जिते के भयो र, मेरो काम मैले गर्नुपर्छ। यी दुईटाले जितेर मलाई केही हुनेवाला छैन। म सत्यता चाहिँ अब म ठ्याक्क भनिदिन्छु है। अब यहाँनिर अब केपी बाको सर्लक्क हेर्छु। अब केपी बा नरिसाउनुहोस् ल। केपी बाको मैले सर्लक्क हेरेँ। अब केपी बाको जन्म जिल्ला, जन्म गिरिया, ऊ जहाँ जन्मेको भए पनि ल देउताले सर्लक्क उहाँको देखाइदियोस् राम्रो, ल उहाँको देखाइदियोस् है। 1 2 3 4 5 6 7 8 9। उहाँले त भन्नुहुन्छ कि त्यो ठाउँमा चुनाव हुनै दिन्न भन्नुहुन्छ नि। यस्तोको आयो त यहाँ त।
चुनाव नहुने आयो।
उहाँले त के भन्नुहुन्छ भने म यो कुरालाई मान्य हुने गर्ने छैन, म अब त्यहाँ जानुभन्दा म फर्केर जान्न, उहाँको पार्टीका मान्छेहरूलाई अन्तै खोज, मेरो त्यो ठाउँ हुँदैन मलाई भन्नु सक्नु भएको छ।
त्यस्तो देखायो।
9.5 स्थानमा छ, बनेका घर भत्किएका छन् उहाँको धेरै, उहाँलाई साथ दिने मान्छेहरू धेरै पछाडि परिसकेका छन्, बिहा घटिसकेका छन्, खतराको सिङ्गल बजिया छ उहाँलाई। ल केपी बालाई 9.5 स्थानमा जमेको ठाउँ छन्, त्यहाँ परिपक्व भएका एमालेहरू पनि छन्। हामी कठोर छौँ भन्छन्, तर छोरा नातिले घुमाइदिन सक्छन्, बाको इज्जत जान सक्छ। अलि विचार गर्नु होला। अब बालेन शाहको हेर्छु म है। 1 2 3 4 5 6 7। ल हेर्नुहोस्, सातौँ स्थानमा साथीभाइहरूले जुगाएर उहाँलाई चाहिँ त्यो ठाउँमा लिएर गएको छ। यदि सातौँ स्थानमा साथीले साथ छोडिदियो भने उहाँ जेल जानुहुन्छ फेरि। यो कुरा लेखेर राख्नुहोस्, प्रकाश भुजेलले बोलेको वचन। यदि साथीले साथ छोडिदिएर भोलि त्यो ठाउँमा हार्नु पऱ्यो भने उहाँको फिक्स जेल जाने समय छ। भोलि उहाँलाई अपकाल, अवदोष र उहाँलाई अब फेरि यहाँनिर चाहिँ दोष सुरु भइसकेको छ। सातौँ स्थानमा उहाँलाई जसले माया गरेर हिँड्छन् ती व्यक्तिहरू भोलि जे पनि हुन सक्छन्। फन्दा, अप्ठ्यारो, आपद विपदमा पर्ने, मर्ने, गायब हुने, तिनीहरूलाई ठुला ठुला अवदोष लगाएर भित्र राख्न सक्ने योग देखिया छ।
भनेपछि केपी ओली र बालेनको राम्रो देखिनु अवस्था छैन अहिले।
यहाँ 7.5 स्थानमा म भन्दैछु, सात स्थानले सात भाइले साथ दियो भने काम कुरो बन्यो उहाँको। काम साथीभाइले साथ नदिएको खण्डमा उहाँ सिधै झर्नुहुन्छ। उहाँको सातौँ स्थान 7 दुना 14, 14 10 24, 24 10 34, 34 10 44 वर्षको योग, 44 वर्षको योगसम्म राजयोगसम्म उसले त्यतिखेर उसले देशै खाइदिन्छ चाह्यो भने। 44 वर्षसम्म यसरी नै टिकिराख्यो भने, यसरी नै समाजले पत्याइराख्यो भने उसले खाइदिन्छ। उसको हातमा हुन्छ कि चाबी ताल्छ कसले खोल्ने भनेर।
ओके।
तर उसलाई त्यो ठाउँसम्म जानको लागि खतरा छ। ऊ सँगसँगै हिँडेका मान्छेहरूलाई भोलि जे पनि हुनसक्छ, उहीसँग खाने मान्छेको हालत जे पनि हुनसक्छ। खराब परिस्थिति, खराब मोड, खराब दिन, खराब समय चलिरहेको छ।
ओके।
7 दुना 14, 14 10 24। गाडी घोडा चढ्दाखेरि हिँड्दा डुल्दा अलि विचार गरेर हिँड्न पर्ने हुन्छ। अहिले उहाँलाई अलिकति छिटो हिँड्ने तोड मोड चढिरहेको छ। उहाँ चाहिँ छिटो हुनुहुन्छ, तर उहाँभन्दा पछाडिको बिरामीलाई जे पनि हुनसक्छ, आफू बाँचेर अरू सिद्धिन सक्छ।
ओके।
यो कुरामा चाहिँ बालेन शाहले आजैदेखिबाट चाहिँ त्यो कालो लुगा लगाएको गुरुले भनिदिइसकेको छ।
ओके, म अर्को व्यक्तिको नाम लिएँ होइन, अब नामै छुटाउन चाहिँ नहुने गगन थापा पनि हुनुहुन्छ।
ल भन्नुहोस्।
अहिले कङ्ग्रेस एकदमै परिवर्तन भएर चुनावमा होमिएको छ नि त। अब काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर उहाँ सर्लाही पुग्नु भएको छ होइन, के छ गगन थापाको चाहिँ त्यहाँबाट जित्ने सम्भावना कतिको छ त?
गगन थापाजी, ल सर्लक्क हेरेर ल्याएँ मैले। 1 2 3 4 5 6 7 8 9 10 11, 11 10 11 10 21, 21 10 31, 31 10 41। उमेरले कति पुग्यो अब मलाई थाहा भएन उहाँको है। मलाई जहाँसम्मलाई 40बाट माथितिरै कट्नुभयो। 11 स्थानमा छ, 11 स्थानमा छ। तर उहाँलाई बिचरा त्यहाँ पनि उहाँलाई लड्न मन लागेको त होइन, पार्टीका केही साथीहरूले लडेर त्यहाँ उहाँलाई भिडाइदिनु भएको छ। आफ्नै गुटबन्दीले हराउन सक्छन्, आफ्नै पार्टीहरूले उहाँलाई हराइदिन सक्छन्। यो कुरा उहाँलाई अहिले नै भनिदिनु होला।
ए हार्न नि सक्छन्।
आफ्नै घरका मान्छेले अरूलाई साथ दिएको कारणले गर्दाखेरि गगन थापाज्यूलाई हराइदिन सक्छन्, पार्टी अध्यक्षमा मात्र सीमित राखिदिन सक्छन्। आफ्नै घर परिवारले नै उहाँलाई धोका दिने योग देखिया छ। उहाँको योग चाहिँ जित्ने योग हो, तर दुश्मनसँग मिल्न गएको कारणले गर्दाखेरि आफ्ना केही पार्टीका साथीहरूले उहाँलाई त्यहाँनिरबाट सिद्धाउन सक्छन्। पुराना ठुला मान्छेको बल प्रयोग र उहाँलाई गिद्धे नजर लागिसकेको छ।
है
भनिदिनुहोस् गगनज्यूलाई, गिद्धे नजर लागिसकेको छ।
यहाँ उहाँले हेरिहाल्नुहुन्छ नि फेरि त।
होइन, उहाँ प्रधानमन्त्री हुने मान्छे हुन्, गृहमन्त्री हुने मान्छे हो। मैले माला चढाएर भनेको छु, मैले गगन थापाज्यू तपाईँ प्रधानमन्त्री गृहमन्त्री बन्नुपर्छ भनेर मैले आशीर्वाद दिएको छु। तर उहाँको आफ्नै मान्छेले लालु पाती नुङ्गे भुइँतिर भने जस्तै उहाँलाई हराउने भनेको आफ्नाले हो, अरूले हराउन सक्दैन। आफ्नाले साथ दिएर गगन थापाजीलाई हराउन सक्छन्, पराईले उहाँलाई हराउन सक्दैन। आफ्नो बिक्न भएन, उसको मान्छे बिक्न भएन, गगन थापाज्यूले जित्नुहुन्छ। यदि उहाँको मान्छे अरूसँग मिल्न गएको साँठगाँठ थाहा पाउने साथ गगन थापाज्यू तपाईँ त्यो ठाउँबाट उठ्दै नउठ्नुहोस् ल,
ओके, अब एउटा नाम लिएँ मैले गुरु होइन, मैले पनि धेरैचोटि उहाँले सहयोग गर्नुभएको छ होइन।
मैले लेखेर
यो काठमाडौँ क्षेत्र नम्बर 4 मा अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, उहाँको चाहिँ कस्तो देख्नु भएको छ? किनभने उहाँले धेरै सहयोग गर्नुभएको छ।
यो कति नम्बरमा पर्नुहुन्छ उहाँ?
उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 मा
4 भनेपछि यो कुन एरिया पर्यो?
यो राप्रपाबाट चाहिँ चुनाव हलो चिन्ह लिएर उहाँ उठ्नु भएको छ होइन।
बुढानीलकण्ठ गौरीघाट यो 7 8 11 धारा
1 2 3 4 5 6 7। हलो चिन्हबाट उठ्नु भयो?
हजुर।
1 2 3 4 5 6 7। उहाँको प्रतिद्वन्द्वी कुलमान घिसिङ
होइन,
होइन, घन्टीबाट कुमार बम होइन,
को हुनुहुन्छ? हजुर
पुकार बम
पुकार बम, सरी पुकार बम।
हजुर,
त्यसपछि कङ्ग्रेसबाट चाहिँ जुन गगनको ठाउँमा राखेको नयाँ युवा हुनुहुन्छ होइन, एमालेबाट पहिला हारेको व्यक्ति हुनुहुन्थ्यो, हो उहाँ नै हुनुहुन्छ।
समीर तामाङ
उहाँलाई धर्म र कर्म र रीतिरिवाजको अनुसारले पशुपतिनाथको परागनमा भित्र भएको कारणले गर्दा योग ठुलो छ उहाँको, देखियो, राम्रो देखियो, बधाई छ उहाँलाई।
हो राम्रो देखियो।
यहाँको जनताले उहाँ धर्म र रीतिरिवाजलाई अँगाल्ने पार्टीमा जानुभएको छ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी भने पार्टीको एजेन्डा भन्ने नै सनातन हिन्दू धर्मको चाहिँ पहिचान हो। पशुपतिनाथको परागनभित्र चाहिँ अनि सनातनले हार्यो भने त भोलि सकियो नि, धर्म कर्मै सकिन्छ।
है
उहाँलाई अग्रिम जितको शुभकामना छ भनिदिनु।
डाक्टर सुरेन्द्र भण्डारीको जित सुनिश्चित।
सुरक्षित गराउनको लागि खट्न पर्यो, घरमा बसेर चाहिँ भोट कसैले दिँदैन, मित लाउन पर्यो 15 ठाउँ जतिमा, 7-8 ठाउँमा चाहिँ तपाईँको योगदान भइहाल्नु पर्यो अब चाँडो चाँडो।
ओके ओके
अनि मैले त्यो पनि भन्छु। अनि अहिले चुनाव हुनुभन्दा अगाडि नै पैसा खर्च नि नगर्नु होला, चुनाव नहुन पनि दिन सक्छ।
ओके। अर्को मैले नाम लिएँ गुरु होइन, अब धेरैवटा छन् नि त। अर्को मैले नाम लिएँ काठमाडौँ क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्रा होइन, राप्रपाबाट फेरि यो तेस्रोचोटि उठ्नु भएको हो नि त उहाँ, दुईचोटि हारिसकेको प्रकाश मानसिंहसँग होइन। यो पटक चाहिँ कस्तो छ गुरु, यहाँले हेरिदिनु पर्यो।
रविन्द्र मिश्र,
हजुर,
उहाँ काम के हो?
उहाँ पूर्व पत्रकार।
पूर्व पत्रकार। 1 2 3 4 5 6 7। उहाँलाई साथीभाइको साथ छ, उहाँ आफैमा पपुलर पनि हुनुहुन्छ जस्तो लाग्यो यहाँ देख्न आइयो। अब मैले त त्यति, अब तपाईँले नाम मात्र भन्नुभयो, मैले त्यति सोच विचार गरेर मैले देखेको जस्तो नि लाग्छ। जे होस् उहाँको सुस्ताइ, उहाँको बोल्ने तरिकाले र उहाँको गर्ने कामको मूल्याङ्कन गर्दाखेरि उहाँलाई पनि ठिक ठिकै देखिएको छ।
ए उहाँको पनि ठिक ठिकै देख्नुहुन्छ।
ठिक ठिकै हारे पनि सेकेन्डमा पुग्नुहुन्छ।
अब ओके, हारेको पनि सेकेन्डमा, पहिला पनि दुईचोटि सेकेन्ड हुनुभयो कि उहाँ।
ठिक छ, यसपालि जनताले माया गर्लान् उहाँलाई।
ओके गुरु, अब समग्रमा जाउँ होइन। अब अहिले चाहिँ एमाले पहिलो आउँछ कि अथवा कङ्ग्रेस पहिलो आउँछ कि अथवा घन्टी पहिलो आउँछ कि अथवा राप्रपा पहिलो आउँछ कि भन्ने खालको यो चारवटा पार्टीको नाम चाहिँ अलि अग्रस्थानमै छ के प्रतिस्पर्धा होइन। यो चारवटा पार्टीमध्ये पहिलो पार्टी चाहिँ कुन हुन्छ गुरु नेपालको
चुनाव भइहाल्यो भने।
चुनाव भइहाल्यो भने चाहिँ?
ए मैले काङ्ग्रेसको हेरेँ है पहिला, ल काङ्ग्रेसको हेरेँ मैले। 1 2 3 1 2 3 4 5 6 7 8 9 स्थानमा भनेपछि सेकेन्ड स्थानमा पो पर्नुभयो त उहाँ त फेरि फर्स्ट स्थानको मान्छे सेकेन्ड स्थानमा पर्नुभयो।
ओके। कङ्ग्रेस
एमाले 1 2 3 4 5 6, 6 दुना 12 24 स्थानमा। ओहो गडबडको छ त। 1 5 6, 6 दुना 12 24, सङ्कटै छ फेरि, सङ्कटै सङ्कट देखायो,
सङ्कटै छ है। भनेपछि यहाँले हेर्दाखेरि सरस्वती कङ्ग्रेस र रासोपा टक्करमा होइन, माया गरिदियो भने राप्रपाको अलि राम्रो देख्नु भयो नि त।
टक्करमा छ,
यो तिनवटा पार्टी चाहिँ अग्रस्थानमा आउने देखियो नि त गुरु
राम्रो देखियो। बिचरा एमालेलाई पनि घात ठुलै छ, रिसाउलान् मसँग होइन, किन भन्दाखेरि आफ्नै पार्टीले पनि अहिले गाली गलौज गर्न थालेका छन्।
है। हो।
एमालेको सिद्धान्त र विचार एकदम राम्रो छ, त्यो भित्र नेताहरू गडबड होलान्, त्यो आफ्नो ठाउँमा छ। तर केपी बाले पनि नराम्रो गरेको छ जस्तो मलाई लाग्दैन। उसको कार्यकालमा पनि धेरै सम्झौताहरू बनेका छन्।
हो।
हिजोको दिनमा केपीलाई नराम्रो जसले भन्छ, प्रधानमन्त्री हुँदाखेरि उसले बोलेका केही वचनहरू एकदमै गहिरो र नेपालले सोच्न पर्ने कुराहरू के छ भन्दाखेरि भगवान रामको जन्म चुच्चे नक्साको कुरा ल्याएर उहाँले आफ्नो नामलाई ओल्टमा चिनाउन सक्नु भएको थियो र त्यही गिद्धे नजर भने पश्चिमी डिजाइन भन्छ, यो पश्चिमपट्टिको डिजाइन, यो विदेशी डिजाइनमा परेर उहाँलाई चाहिँ तल पारिएको हुन्। वास्तविकमा यहाँ नेताहरूलाई, हाम्रो नेताहरूलाई गोटीको रूपमा परिणत गरेर अहिले पालै पालो फुटबल हानिरहेछन्।
हो।
भोलि केपी ओलीलाई फुटबल हान्ने मान्छेले भोलि गगनलाई नै हान्छ, भोलि रासपा घन्टीलाई पनि हान्छ, माओवादीलाई नै हान्छ, एमालेलाई नै हान्छ, सबैलाई पालै पालो यो गोटी चलाइदिया हुन्। भोलि आज एमालेलाई दुःख पर्यो भनेर मात्र नभन्नुहोस्, भोलि काङ्ग्रेसलाई नै पर्छ, भोलि माओवादीलाई नै पर्छ, राप्रपालाई नै पर्छ। यो सबैको दुःख हो र त्यो दुःखलाई यतिखेर सम्झेर सबैले आत्मामा हात राखेर, छातीमा हात राखेर यो मेरो देशको आपद विपद हो, हामी सबै मिलेर गर्नुपर्छ भनेर उहाँहरू एकजुट नहुन्जेलसम्म समय गडबड छ। र मलाई जहाँसम्म लाग्छ यो देश फेरि पनि एकचोटि सैनिकको हातमा पऱ्यो भने अलिकति अभिभावक यो देशलाई एकचोटि राजसंस्थाप्रति सबैको आस्था र अहिले खोजिरहेको, सबैले एकचोटि हेर्न चाहिरहेको, नयाँ जेनेरेसनले खोजिरहेको कुराहरू चाहिँ राजसंस्था हो। यो घुमाएर भन्नै पर्दैन कसैले पनि, कसैले यहाँनिर आए भाले, कसैले यो हो त्यो हो भन्छन्, तर यहाँ खोजेको राजा हो, सबैलाई मलाई थाहा छ।
हो। त्यो व्यक्त गर्न सकेको छैनन् होइन र?
यो व्यक्त गर्न मात्र नसकेको, खोजेको जनताले राजा हो।
जस्तै यो अघि जति पनि हामीले हेऱ्यौँ यो त सबै समस्या हो नि त गुरु होइन। तपाईँ त अब ढ्याङ्ग्रो ठोक्ने मान्छे, आर्यन मान्छे, पूजा लाउनुहुन्छ होइन। अब जुन जुन पार्टीलाई अहिले समस्या परेको छ होइन, ती पार्टीहरूले आएर पूजा होइन अथवा तपाईँसँग केही सल्लाह सुझाव लिएर तान्त्रिक मन्त्रहरू लिए भने त्यो बाधा अर्चनहरू चाहिँ टर्छ कि टर्दैन?
क्षमा पूजा एउटा ठुलो गर्नुपर्छ, पाँच महापापको चाहिँ, दोषको महापापको चाहिँ ठुलो पूजा अहिले हाम्रो यहाँ सिद्धनाथ आचार्य महाराजज्यूले गर्न लाउनु भएको छ पशुपतिनाथमा।
हजुर।
त्यसमा सहभागी भएर सबैजनाले आफ्नो कर्म अनुसारको, आफूले गरेको पाप अनुसारको, आफूले गरेको दिन भोग अनुसारको चाहिँ काम कार्य गर्यो भने, एउटा फुल चढाइदियो भने पनि त्यो कुराहरू चाहिँ सम्भव छ। र पशुपतिनाथको वरिपरि कसैलाई होम यज्ञ गर्नलाई, खोर्सानीको धुप बाल्नलाई, कसैले गलत कार्य गर्नको लागि चाहिँ पशुपति विकास कोषले पनि दिनुहुन्न भन्ने मलाई लागेको छ।
ओके ओके गुरु, अब निकै नै लामो होइन, धेरैजनाको यहाँले भविष्य चाहिँ निहालिदिनु भयो पार्टीकोदेखि लिएर व्यक्तिगतको लिए होइन। अब त्यो कतिको सान्दर्भिक मिल्ला नमिल्ला त्यो चुनाव भएपछि होइन, अथवा होला नहोला त्यो पछि थाहा पाउँछौँ।
अनि चुनाव हो, अब यस्तो छ, अब चुनाव त हुँदैन मलाई जहाँसम्म लाग्छ। मलाई यसो लागेको यो अब हुन त गोली देखाएर भयो भने यहाँ गराउँछन् नै है, डराएर गराउँछन्, तर बदर गराइदिन्छन्। यो धाँधली भयो भन्छन्, मुद्दा हाल्दा यता गर्दा फेरि ढ्वाङ च्यात्ने, लाताले हान्ने, फाल्ने गर्छन्। यिनीहरू हारेपछि झन् विडण्ड मचाउन थाल्छन्, एउटाले अर्कोलाई मार्ने, अर्कोले अर्कोलाई हान्ने। यहाँ नेपालमा बस्नै सकिँदैन। भोलि तपाईँ र म पनि कतातिर लाग्नुपर्ने हुन्छ कि हामी सबैजना बस्नै सकिँदैन। यहाँ हेरिराख्नु न, चुनाव भएर केही गरी ठुला टाउकेले नेताले हार्नपर्छ, हारेको दिनको भोलिपल्टदेखिबाट बम गोली सुरु हुन्छ। यहाँनिर चाहिँ पहिला 17,000 मान्छे मारे, ए सङ्कटकाल लाग्यो, त्यो के लाग्यो र अब लाग्न बाँकी छ।
है।
कलियुग सुरु भयो, त्यही भएर प्रकाश भुजेलले कालो लुगा लगाएको।
बल्ल सुरु।
अब त बाँच्न गाह्रो छ त।
ओके गुरु, ल हस्।
यहाँ त जे नि गर्छन्, रातो लुगा लाएर हिँड्यो भने यहाँ त ब्यासमा बसिया गुरु ठोकेर मार्छन् भने हामीलाई ठोक्न के आइदियो भरे, हामीलाई जे नि गर्न सक्छन् भरे।
ओके।
त्यही भएर साधना गर्ने, तप गर्ने, धप गर्ने, ल आऊ न, गल्ती नबोल्ने, गल्ती गर्दैनौँ, गल्ती नगर्दा पनि यदि हामीलाई छोड्दैनन् भने हामी पनि छोड्दैनौँ। Thank you, नमस्कार।
okay, हस् गुरु, समय र संवादको लागि धन्यवाद।